लक्ष्मी, आज अफिस गएनौ? गएन नि मम्मी, मलाई त कस्तो गाह्रो लाग्यो। यसै त पहिल्यैदेखि आफूलाई 9 देखि 5 को जागिर मनै नपर्ने, त्यही भएर मैले घर बस्ने निर्णय गरेको थिएँ। है, अब जागिर खान गएको त यति सकस भयो मलाई त। घरमा यत्रो जनाको खटन पटन पनि मैले सहन सकेकै थिएँ। बाहिर अर्को मान्छेले खटन लगाउँदा आफूभन्दा सानादेखि ठुला मान्छेहरूले खटाउँदाखेरि त कस्तो गाह्रो लाग्यो। फेरि आफूसँग त्यत्रो आत्मविश्वास पनि त छैन। यत्रो वर्षसम्म घरै बस्यो, चुलो चौको भात भान्सो परिकारहरू खाना यस्तै कुराको आत्मविश्वास छ। मलाई चाहिँ गाह्रो लाग्यो। जागिर खाने निर्णय परिवर्तन गरे कि त होइन नि? होइन नि मम्मी, आज त व्रत थियो, आफूले गरिरहेको खुसी लाग्छ गर्न पनि भनेर अलिकति समय दिएको नि घरलाई। अहिले एकछिनमा निस्किन्छु। तिमी खाना बनाउनुमा साह्रै सिपालु छौ है। तिमीले बनाउने सामान्य खानेकुरा पनि साह्रै मिठो बनाए हुन्छ। 9 देखि 5 को जागिर गर्न मन लागेको छैन भने क्लाउड किचन गर न त। यसो गर्नाले तिम्रो आत्मनिर्भर हुने सपना पनि पुरा भयो, अनि अरूको खटनमा काम पनि गर्नु परेन। कस्तो छ आइडिया? है, आमा छोराको कुरा कस्तो ठ्याक्कै एउटै हो नि मम्मी। हजुरको छोरा पनि त्यसै भन्दै होसिन्थ्यो। त्यही घरको ठास्याक ठुसुक हस्याक हुसुकले त म बाहिर गएर काम गर्न खोजेको। फेरि घरमै बसेर क्लाउड किचन, त्यही माथि सुरुवातमा के होला कसो होला। मैले बुझेको छु तिम्रो मनसा है। अब कुनै पनि हालतमा आफूलाई यो घरमा खर्चिन तिमीले मन गरेका छैनौ। अनि व्यापार व्यवसाय पनि घरैबाट गरेपछि त झन् हरेक दिनको टिकाटिप पनि, हरेक दिनको हतोत्साहित पार्ने व्यवहार, हरेक किसिमका मनलाई नकारात्मकता दिने परिस्थितिहरूलाई सहन पनि त गाह्रै पर्छ। अनेक थरीको भनाइ चाहिँ अलि सहन नसक्ने रहेछु म। अनि त्यो अनुहारको के मम्मी, अनुहारले देखाउने जुन अपमान हुन्छ नि हाउभाउले, त्यो चाहिँ अलिकति गाह्रै लाग्यो मलाई। त्यही भएर सोचिराखेको छु। घरबाट नगर, तिमीले घरबाट गर्ने सोच बनाएकी भए पनि म चाहिँ त्यो कुरामा समर्थन गर्ने थिइनँ। व्यापार गर्ने भइसकेपछि मानसिक स्थिति चाहिँ एकदमै राम्रो अवस्थामा हुनुपर्छ कि मनमा उत्साह उमङ्ग हुनुपर्छ। हाम्रो घरबाट अलिकति त्यो परिस्थिति चाहिँ सम्भव छैन कि तिमी घरमा भइसकेपछि। तिमीले आफूलाई विश्वास नगर्या हो, अलिकति आफूलाई विश्वास गरेर अगाडि बढ्न खोज्यौ भने तिमी एकदमै राम्रो गर्छौ। यो चाहिँ मेरो विश्वास हो फेरि। है मम्मी, गरौँ क्या हो म? गर क्या गर, होला त हुन्छ के हुन्छ। तिम्रो हातले बनाएको चार थाक खाने मान्छे त मै हो नि दिनभरिमा। मैले भनेपछि विश्वास गर न, तिम्रो हातमा जादु छ, साँच्चीकै जादु छ। तिमी सन्चो नभएर जाँगर नचलाएर पकाएको दिनमा त खानेकुरा यस्तो मिठो हुन्छ। झन् तिमीले काम यही हो मेरो, यो मेरो आत्मनिर्भरताको परिचय हो, मैले गर्नुपर्छ भन्ने सोचेर गर्यो भने तिमीले केसम्म गरौली।
सुका।
सुकाको साग, सामान्य गोलभेडाको अचार त त्यति मिठो हुन्छ तिमीले बनाएको। तिम्रो हातमा जादु छ क्या लक्ष्मी, विश्वास मानेर गर न, एकदमै राम्रो हुन्छ। मलाई त के लाग्छ थाहा छ, यो घरमा जति पनि जागिरी छन् नि, हामी यति हजार कमाउँछौँ त्यति हजार कमाउँछौँ भन्नेहरू, तिमीले यो काम गर्न थाल्यौ भने सबभन्दा धेरै तिमीले नै कमाउने छौ। व्यापार भनेको त व्यापार हो नि फेरि। पकाउन त मलाई सबभन्दा खुसी लाग्ने चिज हो। दुई चारवटा आइटम त म राम्रै बनाउँछु है। कस्तो राम्रो दिनमा कस्तो राम्रो सल्लाह अनि आत्मबल पनि। मम्मी हजुरले यसरी आत्मबल दिइरहँदा मलाई कस्तो आनन्द लाग्छ नि। जसले जस्तो व्यवहार गरे पनि घरको मूली त छ, जसले साँच्चीकै हरेक मान्छेको मर्म बुझिया छ, आफ्नो परिवारभित्र बस्ने जस्तो लाग्छ। Thank you mummy. अब म त्यसै गर्छु, एउटा फ्ल्याट खोज्छु अनि काम सुरु गर्न थालिहाल्नु पर्यो त्यसो भए त है। गर गर, व्रतको दिन जस्तो शुभ अरू कुन दिन हुन सक्ला सुरुवातको लागि। हस् मम्मी, thank you. अहिले हजुर र म जाम्ला नि है? हुन्छ नि, म मेरो दुई चारजना साथीहरूलाई पनि फोन गरेर बुझ्छु वरिपरि कतै फ्ल्याट खाली छ कि।
तिमी पूजा गर अनि दुवैजना सँगै जाउँला। समयमै घर पनि त फर्किनु पर्यो फेरि, होइन त? हस्। के लाग्छ नि तपाईहरुलाई, लक्ष्मीको जागिर छोडेर व्यापार गर्ने निर्णय सही हो त?
दिजु, लक्ष्मीसँग कुरा गरौँ न के? हजुरको देवरले रिसाएर खोप्न खान छैन, तिमीहरूले कुरा बिगार्यौ। सबै कुरा त राम्रै थियो, नत्र कहाँ यस्तो हुन्छ? भित्रभित्र आगो दन्किसक्यो। तिमीहरूले केही न केही गरेकै छौ, केही गरेकै हो भने पनि मलाई भन्नु परेन। दुरुस्त जस्ताको तस्तै बनाएर देखाउ सम्बन्ध भन्छिन्छ।
सपार न त के के सपार्छौ? मलाई के सुनाएर बिहान बिहान उठ्न पाएको छैन, दिमाग खराब।
किन नसुनाउनु त? यो सबै कुराको सूत्रधार त हजुर नै हो क्यारे।
के रे के रे?
हो त, लक्ष्मीको बारेमा नकारात्मकता छिराउने त हजुर नै हो त, नत्र कसले गर्छ त यो घरमा? सासु हाम्रो देउता जस्तै छिन् क्यारे, बुढोहरूलाई केही मतलबै छैन। हजुर हो के लक्ष्मीको बारेमा मेरो कान भरिरहने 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 भरिरहने, अनि फेरि मैले हजुरबाट सुन्ने गएर बुढोलाई सुनाउने। विष पनि ओकलेकै हो, बिखालो व्यवहार पनि गरेकै हो, हजुरले कान भरेकै हो।
तिम्रो आफ्नो बुद्धि थिएन? तिम्रो आफ्नो विवेकले सही गलत छुट्याउन सकेन? लाज लाग्दैन मलाई दोष दिन?
लाग्यो दिजु लाज, नराम्ररी लाज लागेको छ मलाई त। के भन्नु र, आफ्नो बुद्धि नै बिग्रिएपछि के भन्नु, कसलाई भन्नु? कस्तो आनन्द थियो बच्चाहरूको, न गाडी छुट्ला भन्ने पिर थियो, न प्यारेन्ट्स टिचर मिटिङमा दौडा दौड गरेर जानु पर्ला भन्ने पिर थियो, न छोरीका लुगा आइरन गर्नुपर्ने पिर थियो, न होमवर्क गरेकै गरेनन् भन्ने कुराको टेन्सन थियो। के थिएन, हामीलाई कति आनन्द थियो। तातो न्यानो सफा सुग्घर भएर छोराछोरी बस्न पाथे, खुसी थिए, सबैजना मिलेर बसेका थिए, माया गरेका थिए। हामीलाई के भयो, आमाहरूलाई भन्दा काकीलाई माया गरे, त्यही कुराको पेच परे होइन। हामीले चाहिँ समय दिएका थियौँ त छोराछोरीलाई, कस्तो आनन्द थियो भन्छ त। के के मात्रै सजिलो थिएन हामीलाई। 7 बजे अफिस जाने बेला पनि तातो खाना टेबलमा पाएकै थियो, 10 बजे घर फर्केर आउँदाखेरि पनि तातो घाँस टिपेर सुत्न पाएकै थियो। परिवारमा शान्ति थियो, आनन्द थियो। उसले घरलाई घर जस्तो बनाएकी थिए, झकझगाट बनाएकी थिए। हामी त खुसी हुनुपर्नेमा हामीलाई किन डार लाग्यो त्यस्तो? लाज लाग्छ दिजु मलाई, साँच्चीकै लाज लाग्छ आफ्नो बुद्धि देखेर।
धेरै नखोक, धेरै नखोक। सबैले 10-10 हजारको पुलो बाँधेर यति पैसा बनाएर दिएकै हो, त्यसै भएको छैन घरको काम।
के चाहिँ भयो त हजुरको 10,000ले? काम फटाफट भयो, तातो खाना टेबलमा आयो, घर सफा सुग्घर भयो, छोराछोरी खुसी आनन्दित भए, रङ्गी बिरङ्गी थरी थरी तातो न्यानो स्वस्थकर खानेकुरा खान पाए। हिजो पनि 10,000ले सबै भएकै थियो, आज 10,000 दिँदा पनि केही पनि भएको छैन। फेरि 10,000 हजुरले मात्रै दिएको हो र, मैले मात्रै दिएको हो र, मेरो बुढोले मात्रै दिएको हो र? स्वयं लक्ष्मीको बुढोले पनि त दिने हो नि महिनावारी 10,000 त। अनि लक्ष्मीले हाम्रो घरमा दिएको समय, उसले आफ्नो बहुमूल्य समय कटाएर हाम्रो सेवामा खर्चेको, त्यसको चाहिँ मूल्य नै भएन। कति चिज गरे रहेछ उसले थाहा लागिरह होला नि अहिले। म पनि कस्तो मूर्ख होला, के सुनाइरह त, के सुनाइरह त भन्ने मान्छेलाई सुनाइरहेको छु फेरि, कति न बुद्धिमा घाम लागिहाल्छ कि भनेर। म त जान्छु लक्ष्मीसँग कुरा गर्नु, माफी पनि माग्छु, गरेकै त हो त मैले दुर्व्यवहार।
के सुनाइरह त मलाई?
कानमा बिख छिर्दा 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 दिमागभरि बिखै बिख छायो। हो पनि गरेकै हो, पनि गरेकै हो, पनि गरेकै हो, पनि गरेकै हो, गर्नसम्म गरे हो। हेर कति अपराधी लाग्छ मलाई त आफू, सबै बिगारे। कस्तो राम्रो हुँदा खाँदाको सासूले बनाएको, बुढाहरूले सिर्जना गरेको यस्तो राम्रो व्यवस्थामा आएर मस्त। अब म पनि के गरौँ, जेठानी मभन्दा पहिला भित्रेकीले नै कुबुद्धि सिकाएपछि लाग्यो नि कुबुद्धि मलाई पनि।
छिछि, बिहान बिहान दिमाग खराब गई, फेरि तल जानु पर्यो, के गर्दैछन्।